नमस्ते सबैजनामा, तपाईहरुलाई स्वागत छ ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानलमा। आज फेरि म अर्को विषयवस्तु जो एकदमै इम्पोर्टेन्ट छ पूर्वयोग्यताको लागि, सँगसँगै रिटर्न एक्जामिनेसनको लागि महत्त्वपूर्ण टपिक रहेको छ। त्यो टपिक के हो भन्दाखेरि तपाईले स्क्रिनमा देखि पनि सक्नुभएको छ, एसियाली पूर्वाधार लगानी bank AIIB, Asian Infrastructure Investment Bank हो। यही विषयको बारेमा चर्चा गर्नेछौँ। यो विषयको बारेमा चर्चा गर्नुभन्दा अगाडि मैले पूर्वयोग्यताको लागि र प्री टेस्टको लागि, सरी, सङ्गठित संस्थाको पूर्वयोग्यताको लागि र रिटर्न एक्जामिनेसनको लागि नेपाल राष्ट्र बैंक लगायत अन्य बैंक र अन्य संस्थाहरूको लागि सेकेन्ड एक्जाम फेसमा चाहिँ आवश्यक पर्ने मेटेरियलहरू मैले अलरेडी यही युट्युब च्यानलमा अपलोड गरिसकेको छु। सँगसँगै यो पूर्वयोग्यताको टपिक मा रहेको अन्तर्राष्ट्रिय सङ्घ संस्था र अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने टपिक अन्तर्गतका वर्ल्ड ब्याङ्कका, IMF, ADB, SAARC, SAFTA, BIMSTEC लगायत अन्य विषयवस्तुहरूको त्यसको कन्सेप्ट सहितको त्यसको फुल नोट सहित र एमसीक्यू प्र्याक्टिसका भिडियोहरू पनि अलरेडी पब्लिस भइसकेका छन्, अपलोड भइसकेका छन्। तपाईँहरूले माया पनि गरिराख्नु भएको छ। त्यसैको स्वरूप आज को टपिक भनेको एसियाली पूर्वाधार लगानी बैंक, यही विषयको बारेमा चर्चा रहनेछ। आउनुहोस्, ढिला नगरी सुरु गरौँ है त। Let's begin. सुरुमा यहाँ परिचय राखिएको छ। यसमा ब्याकग्राउन्ड के छ भन्दाखेरि यो AIIB किन स्थापना भयो, यसको ब्याकग्राउन्ड के छ भन्ने यसमा हेरौँ। एसियाली पूर्वाधार लगानी बैंक एसिया प्रशान्त क्षेत्र तथा अन्य सदस्य राष्ट्रहरूमा दिगो विकास पूर्वाधार, सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि स्थापना गरिएको एउटा बहुपक्षीय विकास बैंक यानि कि मल्टिल्याटरल डेभलपमेन्ट बैंक हो। चीनको पहलमा स्थापना भएको यस बैंकले ऊर्जा, यातायात, सहरी विकास, जलवायु परिवर्तन, वातावरण संरक्षण तथा क्षेत्रीय सम्पर्क यानि कि कनेक्टिभिटी सम्बन्धी आयोजनाहरूमा ऋण तथा लगानी उपलब्ध गराउँछ भनेर यसको ब्याकग्राउन्डमा भयो। यसको महत्त्वपूर्ण पोइन्टहरू के के हो भन्दाखेरि यसमा तपाईँहरूले हेर्नुभयो भने एउटा यो चाहिँ के हो, एउटा एसिया प्रशान्त क्षेत्रको र अन्य सदस्य राष्ट्रहरूको दिगो पूर्वाधार विकास गर्नका लागि स्थापित भएको थियो। र यसले चाहिँ विशेष गरेर कहाँ कहाँ लगानी गर्छ भन्दाखेरि ऊर्जामा, यातायातमा, सहरी विकासमा, जलवायुमा, वातावरणीय संरक्षण लगायत क्षेत्रीय कनेक्टिभिटीहरूमा आयोजनाहरूमा ऋण र लगानीहरू उपलब्ध गराउँछ। अब यसको स्थापना र यसको संरचनाहरू हेरौँ। स्थापना र यसको संरचना, यसको पुरा नाम AIIB को पुरा नाम भनेको एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक हो। नेपालीमा एसियाली पूर्वाधार विकास बैंक। स्थापना सम्झौतामा हस्ताक्षर आर्टिकल्स अफ एग्रिमेन्ट 29 जुन 2015 भयो र सञ्चालनको आरम्भ कहिले भयो भन्दाखेरि 16 जनवरी 2016 भयो। सम्झौतामा स्थापना गर्ने सम्झौतामा हस्ताक्षर भयो, सम्झौता गर्ने है AIIB भनेर 2015 नै यसको सम्झौतामा हस्ताक्षर भयो र यसको प्रारम्भ, यसको सञ्चालन चाहिँ कहिले भयो भन्दाखेरि 2016 जनवरी 16 भयो। यसको मुख्यालय, यसको प्रधान कार्यालय चाहिँ बेजिङ चीनमा रहेको छ। र कस्तो प्रकृतिको हो भन्दाखेरि यो एउटा बहुपक्षीय क्षेत्रीय बहुपक्षीय विकास बैंक हो। त्यसैगरी यसको सञ्चालनको नारा यानि कि मोटो के थियो भन्दाखेरि लिन, क्लिन र ग्रिन यसको मोटो, यसको सञ्चालनको नारा रहेको थियो। यसको अधिकृत पुँजी कति छ, अथराइज क्यापिटल भनेको USD 100 billion रहेको छ। र AIIB को पहिलो अध्यक्ष र अहिले वर्तमान अध्यक्ष चाहिँ को छन् भन्दाखेरि जिन लिकुन भन्ने छन्, जुन चाहिँ चीनका नै रहेका छन्। र यसको AIIB को 111औं यानि कि अन्तिम सदस्य राष्ट्र भनेको एल साल्भाडोर रहेको छ। सदस्य भनेको मिति एल साल्भाडोर भनेको अप्रिल 2024 मा भनेको थियो। यो त भयो यसको संरचना र यसको स्थापना के छ भन्ने सबै विषयवस्तुहरू। अब यसको सदस्यहरू कति छन्, अहिले AIIB मा सदस्य राष्ट्रहरू कति छन् भन्दाखेरि तपाईँको संस्थापक सदस्यहरू 57वटा छन् भने हाल यसका सदस्य राष्ट्रहरू भनेका 111 छन्। हामीले 111 भनेका थियौँ। एल साल्भाडोर 2026 सम्म चाहिँ यसका 111वटा रहेछन् र अन्तिम भनेको एल साल्भाडोर रहेको छ। अनि यसको AIIB मा अब प्रमुख सेयर धनी राष्ट्रहरू कुन छन् भन्दाखेरि प्रमुख सेयर धनी राष्ट्र भनेको सबैभन्दा ठुलो सेयर धनी र सबैभन्दा बढी मताधिकार भएको सेयर धनी राष्ट्र हो, तपाईँको मताधिकार भएको राष्ट्र हो चीन, त्यसपछि भारत रहेको छ र त्यसपछि रुस रहेको छ। यी मध्ये सबैभन्दा बढी चाहिँ चीनको नै रहेको छ।
र अर्को यो तपाईहरुलाई लाग्न सक्ला, अर्को एउटा विशेष तथ्य पनि यहाँ के राखौँ भने यो एआईआईबीमा अमेरिका र तपाईको जापान चाहिँ यसका सदस्यहरू छैनन् है त। 111वटा जुन देशहरू छन् यो मध्येमा चाहिँ अमेरिका, युएसए र जापान चाहिँ एआईआईबी को सदस्यहरू छैनन्, होइनन् है त। अब नेपाल र एआईआईबी को सम्बन्ध हेरौँ। नेपालको हैसियत के छ, कहिले यसमा समावेश भयो भन्ने विषयमा हेरौँ। नेपालको हैसियत भन्ने हो भने नेपालको हैसियत भनेको नेपाल एउटा संस्थापक सदस्य पनि हो। एआईआईबी स्थापना हुनुपर्छ भनेर नेपालले पनि त्यसमा सम्झौता गरेको थियो। त्यही भएर 57वटा संस्थापक राष्ट्रमध्ये नेपाल पनि एउटा हो। सम्झौतामा हस्ताक्षर भयो 2015 जुन 15मा, सरी जुन 29मा। जब 2015मा जुन 29मा चाहिँ यो एआईबी स्थापना भन्ने गर्ने भनेर चीनले प्रस्ताव गर्यो, अन्य 57वटा मुलुकहरूले प्रस्ताव गरे, त्यसमा हुन्छ स्थापना गर्ने भनेर नेपालले पनि त्यसमा हस्ताक्षर गरेको थियो। कहाँ हस्ताक्षर गर्यो भन्दाखेरि चीनको बेजिङमा नै हस्ताक्षर गरेको थियो। नेपालको तर्फबाट यो एआईआईबी स्थापना हुनुपर्छ भनेर सम्झौता गर्ने हस्ताक्षरकर्ता को हुन् भन्दाखेरि नेपालको तर्फबाटै तत्कालीन तपाईँको अर्थमन्त्री डाक्टर रामशरण महतले चाहिँ एआईआईबी को स्थापना हुनुपर्छ भनेर हस्ताक्षर गरेका थिए। नेपालको सेयर कति छ, यसमा हिस्सा कति छ भन्दाखेरि तपाईँको 0.081% रहेको छ, जसमा 809वटा सेयर USD 80.9 million रहेको छ। र नेपालमा चाहिँ एआईआईबी को सहयोग के कस्तो ठाउँमा रहेको छ भन्ने स्तरमा हेरौँ। नेपालमा एआईआईबी को सहयोगका क्षेत्रहरू भनेको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना, अप्पर त्रिशुली हाइड्रो पावरमा यसको सहयोग छ। लुम्बिनी तथा कर्णाली प्रदेशमा विद्युतीय प्रसारण र वितरण प्रणाली सुधारमा आयोजनाहरूमा र strategic road connectivity and trade improvement project लगायत अन्य पूर्वाधार परियोजनाहरूमा यसको सहयोग रहेको छ यो एआईबी को। अब एआईआईबी को प्रमुख उद्देश्यहरू, मुख्य उद्देश्यहरू के हुन् त भन्ने स्तरमा जाउँ। पहिलो हो के कस्ता उद्देश्यहरू बोकेर एआईबी स्थापना भयो भन्ने स्तरमा पहिलो हो एसिया तथा अन्य सदस्य राष्ट्रहरूको दिगो पूर्वाधार विकास गर्ने, यो हामीले व्याकरणमा पनि भनेका थियौँ। त्यसपछि क्षेत्रीय सम्पर्क यानि कि कनेक्टिभिटी तथा आर्थिक एकीकरणलाई सुदृढ बनाउने भन्यो। त्यसै गरी निजी क्षेत्रको लगानी यानि कि प्राइभेट क्यापिटल पूर्वाधार क्षेत्रमा परिचालन गर्ने भन्यो। त्यसै गरी चौथोमा हरित ऊर्जा तथा जलवायु परिवर्तन अनुकूल पूर्वाधारमा विशेष सहयोग गर्ने भन्यो। अर्को हो दिगो आर्थिक विकासलाई प्रोत्साहन गर्ने। यी पाँचवटा उद्देश्यहरू भए मुख्यतः, र यी बाहेक अन्य उद्देश्यहरू पनि छन्। अब उद्देश्यपछि हामी जान्छौँ यसका प्राथमिकताका क्षेत्रहरू के कस्ता रहेका छन्, यसका प्राथमिकताका क्षेत्रहरू के के रहेका छन् अब हेरौँ। पहिलो यसको प्राथमिकताको क्षेत्र हो ग्रिन इन्फ्रास्ट्रक्चर। यसले चाहिँ वातावरण मैत्री तथा दिगो पूर्वाधार विकासमा मुख्य प्राथमिकता रहेको छ। दोस्रो कनेक्टिभिटी र रिजनल कोअपरेसन। यसले चाहिँ रेल, सडक, बन्दरगाह, ऊर्जा र क्षेत्रीय सम्पर्क विस्तारमा महत्त्वपूर्ण प्राथमिकता राखेको छ एआईआईबीले। त्यसै गरी अर्को छ टेक्नोलोजी इनेबल्ड इन्फ्रास्ट्रक्चर, प्रविधि मैत्री अथवा प्रविधिमा आधारित पूर्वाधार विकासमा चाहिँ यसले के गरेको छ भन्दाखेरि प्राथमिकता राखेको छ। र चौथोमा छ प्राइभेट क्यापिटल मोबिलाइजेसन, निजी क्षेत्रको लगानीलाई आकर्षित गर्ने भनेर भन्यो। ती त भए प्रमुख प्राथमिकताका क्षेत्रहरू। सँगसँगै अब हेरौँ हामी एआईआईबीका तपाईँका प्रमुख लगानीका क्षेत्रहरू। अघि पनि व्याकरणमा आइसकेको छु, तथापि हामी फेरि लिस्ट वाइज हेरौँ, पोइन्ट वाइज हेरौँ। यसको प्रमुख लगानीको क्षेत्र हो ऊर्जा हो, हैन। त्यसपछि अर्को हो यातायात हो, त्यसपछि सहरी विकास हो, जल आपूर्ति हो, अनि डिजिटल पूर्वाधार पनि हो, त्यसपछि तपाईँको जलवायु तथा वातावरण संरक्षण पनि हो र स्वास्थ्य तथा तपाईँको सामाजिक पूर्वाधारहरू पनि यसका प्रमुख लगानीका क्षेत्रहरू रहेका छन्। अब प्रमुख लगानीका क्षेत्रहरू हेरिसकेपछि हामी जान्छौँ एआईआईबीका फाइदाहरू के कस्ता रहेका छन्। यसका फाइदाहरू हेरौँ। पहिलो हो यसको पूर्वाधार विकासका लागि नयाँ वित्तीय स्रोत जुटाउँछ। त्यसपछि एउटा हो सहयोग गर्दछ, सहुलियतपूर्ण ऋण तथा प्राविधिक सहयोगहरू यसले उपलब्ध गराउँछ। त्यसै गरी अर्को हो हरित ऊर्जा तथा जलवायु आयोजनाहरूमा लगानी गर्दछ। अर्को हो निजी क्षेत्रको लगानी वृद्धि गर्छ। त्यसै गरी अर्को हो विश्व बैंक तथा एसियाली विकास बैंकको सहकार्य गर्दछ। अब एआईबीका फाइदासँग यसका चुनौतीहरू, यसका समस्याहरू के कस्ता रहेका छन् भन्ने स्तरमा हेरौँ। भूराजनीतिक प्रतिस्पर्धा छ। त्यसै गरी अर्को छ चीनको प्रभाव बढी भएको भन्ने अन्तर्राष्ट्रिय बहस पनि छ। त्यसै गरी ऋणको दिगोपन यानि कि डेप्ट सस्टेनेबिलिटी सम्बन्धी चुनौतीहरू छ र परियोजना कार्यान्वयनमा कठिनाई र वातावरणीय तथा सामाजिक मापदण्ड प्रभावकारी रूपमा कार्यान्वयन हुने चुनौतीहरू छ। यी त भए एआईबीका चुनौतीहरू है त।
अब अन्तिममा यहाँ मैले एउटा महत्त्वपूर्ण तथ्य भनेर पनि राखेको छु। यसको अब फेरि हामीले हेर्ने कुराहरूमाथि हेरिसक्यौँ, फेरि पनि क्विक रिभिजनको लागि महत्त्वपूर्ण तथ्य भनेर राखेको छु, हेरौँ है त। यो पनि हामीले माथि के के पढाएका थियौँ त्यसैको समराइज फर्म हो यो महत्त्वपूर्ण तथ्य क्विक रिभिजनको लागि। पुरा नाम एआइबी को एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक हो। सम्झौता स्थापना सम्झौता 29 जुन 2015मा भयो। सञ्चालन प्रारम्भ कहिले भयो? 16 जनवरी 2016मा भयो। मुख्यालय कहाँ छ? यसको प्रधान कार्यालय बेजिङ चीनमा रहेको छ। अधिकृत पुँजी 100 बिलियन USD। संस्थापक राष्ट्रहरू तपाईँको 57 रहेका छन्। हाल सदस्य राष्ट्र तपाईँको 111 रहेका छन्। अन्तिम भनेको एल साल्भाडोर हो। सबैभन्दा ठुलो सेयरधनी चीन हो, दोस्रो सेयरधनी भारत हो र तेर्सो हो रुस। पहिलो तथा वर्तमान अध्यक्ष को हुन् भन्दाखेरि जिन लिकुन हुन्, चीनका नै हुन्, पहिलो पनि हुन् र वर्तमान पनि। नेपाल एउटा के हो त? संस्थापक राष्ट्र हो नेपाल। नेपालको तर्फबाट यो एआइबी स्थापना गर्नुपर्छ भन्ने हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत हुन्। नेपालको सेयर हिस्सा कति छ? तपाईँको 0.081%, 809वटा मत र सञ्चालनको नारा यसको मोटो के रहेको थियो? लिन, क्लिन र ग्रिन भन्ने सम्बन्धी हेऱ्यौँ। यो त भयो एआइआइबी सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू। आजको लागि विषयवस्तु यति नै साथीहरू। आज हामीले विशेष गरेर चाहिँ AIIB Asian infrastructure investment ब्याङ्कको बारेमा चर्चा गऱ्यौँ साथीहरू। भिडियो के कस्तो लाग्यो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरूका लागि र तपाईँको प्रिटेस्टको तयारीका लागि र रिटर्न इक्जामिनेसन फेजको लागि यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। हस् त, धन्यवाद।